2083 साल असार महिनाको मैले भोलि 17 गते र यसै गरी तपाईँको जुलाई महिनाको 1 तारिकको मासिक यो दैनिक राशिफल लिएर म उपस्थित भइसकेको छु। पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू, मीन राशिका लागि के कस्तो रहन्छ त? मीन राशिका व्यक्तिहरूका लागि आर्थिक क्षेत्रमा लाभ, उन्नति, प्रगति, करियरमा सफलता, सामाजिक क्षेत्रमा सम्मान, दाम्पत्य जीवनमा खुसी बढ्ने र अत्यन्त शुभ दिन र अचानक ठुलो धनराशिहरू प्राप्त गर्न सक्ने योगहरू रहेका छन् र परिवारको आवश्यकताहरू अगाडि बढ्नेछ र जसले मानसिक तनाव भने रहिरहन सक्छ। धैर्य र सकारात्मक सोचबाट अगाडि बढ्नुहोला। जिम्मेवारीहरू, व्यवहारहरू आफ्नो पूर्ण निभाउने कोसिस गर्नुहोला, राम्रो हुन्छ। स्वास्थ्यको विषयमा राम्रो छ। खानपिनलाई अलिकति ख्याल गर्नु पर्यो। तपाईँको नियमित रूपमा योगा, ध्यान, मेडिटेसनले तपाईँलाई एकदमै राम्रो बनाउन सक्ने सम्भावना छ। अझ बिहान उठेर योगा, ध्यान, मेडिटेसन, हरियो साग सब्जी, सलादहरूलाई समावेश गरेर सकारात्मक सोचबाट आफ्नो कुल देवता, इष्ट देवताहरूको पूजा गर्दै ओम हम हनुमते नमः श्री गणेशाय नमः मन्त्रको जप गर्दै अगाडि बढ्नु भने तपाईँका कामहरू सफल भएर जानेछन्। अब के नगर्ने भन्दाखेरि परिवारमा दबाब नदिने, परिवारमा झगडा नगर्ने, बिहान उठेर होइन एकदम थाकित अवस्थाको कार्यहरू नगर्ने, खानपिनलाई चाहिँ एकदमै ओइली मसला, ओइली दिनभरि तपाईँको लागि ग्यास्ट्रिक र पाचन क्रियाको समस्याहरू आउन सक्छ। आर्थिक क्षेत्रमा दिन शुभ रहेको छ। आफन्त, मार्ती, नाना नानी, हजुरबा हजुरआमाबाट पनि तपाईँले आर्थिक सहयोगहरू प्राप्त गर्न सक्नुहुन्छ। व्यापारमा अत्याधिक राम्रो देखिएको छ। मीन राशिलाई बचतमा राम्रो छ। दीर्घकालीन योजना बनाएर अगाडि बढ्न सक्नुहुन्छ। प्राप्त लाभ केही उचित अनुदानहरूका योगहरू देखेका छन्। देश विदेशबाट धन लाभ हुन सक्छ। जागिर पेसाको क्षेत्रमा तपाईँको उत्कृष्ट समय छ। सहकर्मीसँग प्रशंसा मिल्नेछ। तपाईँको नयाँ कामहरूमा पनि हात हाल्न सक्नुहुन्छ। पदोन्नतिको अवसरहरू देखिएको छ। कार्यक्षेत्र, कर्मक्षेत्रमा राम्रो देखिएको छ भने व्यापार गर्नुहुनेहरूका लागि समय अत्यन्त राम्रो छ। नयाँ ग्राहकहरूसँगको नयाँ सम्झौता सम्भावना र विस्तार रूपमा योजना बनाएर अगाडि बढ्न सक्ने, व्यापारमा अत्याधिक आत्मविश्वास बढेर जानेछ भने प्रेम जीवनमा चाहिँ व्यक्तिगत जीवन आकर्षण रहनेछ। अभावित हुनुहुन्छ भने विवाहको कुराहरू अगाडि बढ्न सक्छन्। तपाईँको लागि एकदमै खुल्ला तरिकाले आफ्ना कुराहरू राख्नुहोला। जीवनसाथीसँगको सम्बन्ध घनिष्ठ बन्न सक्ने, तपाईँले गरेको काम, तपाईँको गरेको प्रयासहरू सफल भएर जानेछन्। प्रेम सम्बन्धमा मान सम्मान, इज्जत र सम्भावना, खुसीका वातावरण बन्न सक्ने योगहरू छन्। पारिवारिक जीवनमा तपाईँको धेरै कुराहरूमा चाहिँ बुझेर लडाइँ झगडाबाट टाढा बस्नुहोला। जिम्मेवारीहरू तपाईँका शिरमा आउन सक्छन्। त्यसका कारणले साना साना कुरालाई चाहिँ सदस्यसँग, घर परिवारसँग लडाइँ झगडाको कुरा नगरिकन मनमा शान्ति लिएर तपाईँ अगाडि बढ्नुभयो भने त्यसको समाधान गर्न सक्नुहुन्छ। मातृपक्षमा शुभ समाचार प्राप्ति र सहयोगहरू प्राप्ति हुन सक्छन्। सन्तान पक्षबाट तपाईँको सन्तानको सहयोगहरू, उनीहरूको खुसीहरू प्राप्ति, शिक्षाका क्षेत्रमा अत्यन्त शुभ छन्। विद्यार्थीहरूका लागि ध्यान केन्द्रित प्रतियोगिता परीक्षामा अन्तर्वार्ता सफलता मिल्न सक्ने, शिक्षकसँग अभिभावकसँग प्रशंसा मिल्न सक्ने, विदेश रोजगारीमा सकारात्मक योगहरू, योजनाहरू तपाईँका राम्रो बन्नेछन्। आवश्यकता कागजहरू समयमा पुरा गर्नुहोला र तपाईँको लागि शुभ रङमा हरियो, फिरोजा अनि टकलाइज कलरहरू तपाईँको लागि राम्रो छ। शुभ अङ्कमा चाहिँ तपाईँको 7, 16, 15, एकदमै 25 राम्रो छ। अब शुभ समयमा 9:30 बजेदेखि 11:30 बजेसम्म राम्रो छ बिहानको। दिउँसोको 2:30 बजेदेखि तपाईँको 5 बजेसम्मको समय शुभ राम्रो छ भोलिको दिनमा। परिवार जिम्मेवारीहरू सकारात्मक पूर्ण गरिदिनु होला र आर्थिकमा ध्यान दिनुहोला। कार्यक्षेत्र, कर्मक्षेत्रमा क्षमता प्रदर्शन गरेर अगाडि बढ्न सक्नुहुन्छ र परिवारसँग गुणस्तरीय जीवन बिताएर पूजापाठ, हवन, शुभ कार्यमा तपाईँ सहभागी हुन सक्नुहुन्छ। नयाँ अवसरको प्राप्तिको योगहरू छ। अब के नगर्नु भन्दाखेरि परिवारमा कुनै पनि कुरालाई नदेखि नसुने जस्तो नगरिदिनु होला र अहङ्कार बिचमा आएर खर्च नगर्नु, साथीसँग रमाउने, अब गलत साथीसँग जोडिने त्यो कार्यहरू नगर्नु होला। राम्रो अवसरलाई चाहिँ सदुपयोग गर्नु होला र सानो कुरामा पनि रिस नगर्नु होला। हरियो काँचको बोतलमा पानी राखेर घाममा त्यही पानीलाई तपाईँले सेवन गर्नु, स्नान गर्नु भोलिको दिनमा राम्रो हुनेछ र श्री हनुमानको चालिसाको पाठ पढ्नु होला। लटरी नम्बरमा तपाईँको 7, 16, 25, 34, 43 र 52 नम्बर रहेको छ। त्यसका कारणले भोलिको दिनमा चाहिँ तपाईँको हरेक क्षेत्रमा एउटा किसिमले मीन राशिलाई राम्रो छ र राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै म।